मोबाइल आजभोलि मान्छेको जीवनमा यो एउटा अभिन्न मित्र बनिसकेको छ। तर हरेक कुराको सकारात्मक र नकारात्मक पक्ष हुन्छ भने जस्तै मोबाइलको बढी प्रयोगले गर्दाखेरि पनि मान्छेहरूको जिन्दगीमा त्यस्तै असर परिरहेको छ। अझ बच्चाहरूको जिन्दगीमा त नकारात्मक असर परिरहेको भन्ने कुरा जताततै सुनिन्छ। के यो कुरा साँचो हो त? आउनुहोस् आज ललितपुरको बालकुमारीमा भेटेका सर्वसाधारणलाई यो कुरा सोधौँ र यसको समाधानका उपायहरू पनि के हुन सक्छ जानौँ।
मेरो धनुषा, मेरो नाउँ वासुदेव सुवेदी। त्यसमा चाहिँ अब यो मोबाइलको प्रयोगले गर्दाखेरि केटाकेटी बिग्रिने ओर्ने छाडा प्रवृत्ति हुने चाहिँ एकदम सही कुरा हो। यसलाई कन्ट्रोल गर्नलाई बच्चाहरूलाई सकेसम्म मोबाइल नदिनु है, र त्यसमा चाहिँ बाबुआमाले नि यसलाई चाहिँ के अरे कन्ट्रोल गर्नेपट्टि लाग्नुपर्छ।
मेरो नाम तुलसी थापा हो। मेरो चाहिँ गाउँ चाहिँ दोलखा अनि यहाँ चाहिँ बोजूपोखरी बस्छु। मोबाइल हेरेर मात्र बिग्रिने होइन, त्यो त बानी बेहोरा आफ्नो बानी बेहोरा हेर्नु पर्यो, अरूलाई दोष लाउने होइन, आफ्नो भर पर्छ। सानैदेखि मोबाइल हेर्न दिने बाउ आमाकै कारणले हुन्छ नि, अब त्यो त मोबाइल सानैदेखि नदिए पो हुन्छ त नि।
इन्द्रमान श्रेष्ठ। म बस्छु त बागबजार। नकारात्मक र नकारात्मक परिरहेछ। अरू बच्चालाई चाहिँ अब चाहिँ मोबाइल दिएन भने खानै नखाने, यो कुरो आमा बाउलाई यो त सुविधा। अब आमा बाउले मोबाइल दिइदियो, आफ्नो आमा बाउ चाहिँ काम गर्न पाइयो। अब अर्को चाहिँ बच्चालाई चाहिँ मोबाइल नभई नहुने। के गर्ने भने यो तपाईँको कसो पऱ्यो भने युजभन्दा बेसी भयो कि बिक्री बेसी भयो। दिनुपर्छ समयअनुसार सबै कुरा चाहिँ मेन्टेनेन्स गर्नु पऱ्यो। तपाईँको बच्चाले अब रोयो भनेर मोबाइल दिने, अब म काम छ मोबाइल हेरिरहेको भन्ने कुरो आउने त्यो होइन नि। समय दिनु पऱ्यो, जुनै पनि जे पनि समय आउँछ। एक घन्टा खेल्ने तिमी है, एक घन्टापछि होमवर्क गर्ने, फलाना गर्ने भन्ने कुरो हुन्छ।
प्रियन्सी ढकाल, कोटेश्वरबाट। धेरै असर नि हेल्थ वाइजबाट, इमोसनली, मेन्टली, अब धेरै वेजहरू छ नि। आफूलाई नै सेल्फ कन्ट्रोल गर्ने, यतिसम्मको मात्र स्पिडमा चलाउँछु, यतिसम्म टाइम मात्र चलाउँछु टाइपको। चाइल्डहरूले आफूलाई नै आफूलाई कन्ट्रोल गर्नुपर्छ मोर देन प्यारेन्ट्सको कन्ट्रोल।
मेरो नाम चाहिँ पवन गिरी, मेरो घर चाहिँ बझाङ हो। अहिले चाहिँ यता कोटेश्वर काठमाडौँमा बस्छु। पहिला चाहिँ अभिभावकबाट नै सुरु गर्नु पऱ्यो, यस्तो कुराहरू चाहिँ धेरै दिनु भएन। बच्चाहरूलाई चाहिँ आफैले कस्तो तरिकाले चाहिँ पढाउने लेखाउने त्यसमा चाहिँ ध्यान दिनु पऱ्यो।
मेरो सपना बुढाथोकी, यहीँ कोटेश्वरै हो। बच्चाहरूलाई सुविधा भनौँ, सुविधा भन्दा पनि उनीहरूले दुरुपयोग धेरै गरेको देखिन्छ होइन। त्यसैले चाहिँ आमा बाउले सानैदेखि अलिकति कन्ट्रोल गर्दा ठिक होला कि जस्तो लाग्छ होइन। तर यो चाहिँ एकदम विकराल रूप लिइरहेको छ क्या यसले। अब बच्चाहरूलाई चाहिँ त्यो कुनै पनि कुरामा कन्सन्ट्रेट नहुने होइन, अनि उनीहरूले आफ्नो जिम्मेवारी नसम्झिने, त्यो भएको कारणले चाहिँ यसलाई चाहिँ अलिक कन्ट्रोल गर्नुपर्छ जस्तो लाग्छ। त्यो अभिभावकहरू नै सचेतक हुनु पऱ्यो के त्यस कुरामा। त्यो त बच्चालाई कन्ट्रोल गर्न त अरूले त कन्ट्रोल हुँदैन, आमा बुवाले त्यसको विकल्पमा अरू कुन विकल्पहरू हुन्छ त्यो विकल्प अपनाउनु पर्छ जस्तो लाग्छ मलाई।
प्राञ्जल पन्थी, इमाडोल। अहिलेको एजमा चाहिँ टेक्नोलोजिकल एज भएर बेनिफिट्स नै छ, अनि जसै भन्नुभयो लाइक दुरुपयोग पनि भइरहेको छ मोबाइलहरू। यसमा एज she said like चाइल्डहरू आफैले नै हेर्ने, जस्तै मी बिङ अ टिनेजर मेरो आफ्नै पनि एउटा भूमिका हुन्छ त्यो कति चलाउने के गर्ने भनेर। हामी अब अलि कम एजको भएको भए चाहिँ यस पेरेन्ट्सको भूमिका नै देखिन्छ, किनभने आजकल सानैदेखि पेरेन्ट्सले पनि मोबाइल दिइराख्नु भएको हुन्छ। सो त्यसमा चाहिँ पेरेन्ट्सले होइन यति एजपछि चाहिँ दिन मिल्छ भन्ने त्यो भूमिका चाहिँ गर्न सक्नुहुन्छ। एट this as चाहिँ हामीले आफै गर्नुपर्छ।
यो भक्स पपमा धेरैजनाको विचार सुन्यौँ। कतिजनाले बच्चाहरू आफैले कन्ट्रोल गर्नुपर्छ भने, कतिजनाले अभिभावकहरू सचेत हुनुपर्छ भने। जे भए पनि कुनै कुराको बढी प्रयोगले केही नराम्रो असर त गर्छ नै, तसर्थ यसमा सबैजना सचेत हौँ। अर्को श्रृङ्खलामा फेरि एउटा नयाँ विषयको भक्स पप लिएर उपस्थित हुने नै छु। म समीर, अहिले भने आज्ञा दिनुहोस्। नमस्ते।